नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। प्रधान न्यायाधीशको नियुक्ति र शपथ ग्रहण आज। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा नागरिक लगानी कोषको 51 लाख सहयोग। लाभग्राहीहरूको विवरण तत्काल पठाउन गृहमन्त्रीको निर्देशन। नेपाल पत्रकार महासंघको निर्वाचन मङ्सिर 28 गते गर्ने निर्णय। हवाई यात्रा सहज बनाइरहेको मन्त्री पाण्डेको भनाई। धरानमा कुकुरसहित प्रहरी चेक जाँच। चाडपर्वमा सुरक्षा। हरियो सिंह भएका खसी बोका खरिद गर्न पशु सेवा विभागको सुझाव। 47,000 नक्कली नोट सहित 2 जना पक्राउ। सुनको दैनिक आयात कोटा बढाउन तयार रहेको उद्योग मन्त्री भण्डारीको भनाई। मनसुन क्रमशः क्षीण हुँदै केही दिनमा बाहिरिने। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 244 पुग्यो। बाढी पहिरोमा परी काभ्रेमा 77 जनाले गुमाए ज्यान। चितवनको टोपी खोलामा दुईवटा गाडीमा ढुङ्गा खस्यो, 5 यात्रु घाइते। राहत र पुनर्निर्माणमा थप स्रोत जुटाउन अर्थले थाले गृह कार्य। अन्तर्राष्ट्रिय खबरमा गाजाको अस्पतालमा इजरायली आक्रमण, 21 जनाको मृत्यु। इजरायली आक्रमणको विरोधमा बगदादमा प्रदर्शन। इजरायली आक्रमणबाट लेबनानमा विस्थापितको संख्या झण्डै 12 लाख पुग्यो। र खेल खबरमा इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल शीर्ष स्थानमा कायमै। अब खबरहरू विस्तारमा सुन्नुहोस्। नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नियुक्त र शपथ ग्रहण आज हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले आज राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने र शीतल निवासमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम रहेको छ। शपथ ग्रहण कार्यक्रम दिउँसो 1:30 बजे निर्धारण गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। अघिल्ला प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अवकाश भएपछि राउत प्रधान न्यायाधीश बनेका हुन्। संवैधानिक परिषदको बैठकले 31 भदौमा राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्ने सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले 16 असोजमा राउतको नाम अनुमोदन गरेको थियो भने उनी 1.5 वर्ष प्रधान न्यायाधीश बन्नेछन्। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा नागरिक लगानी कोषले 51 लाख रुपियाँ सहयोग गरेको छ। हालै मुलुकभर आएको अविरल वर्षासँगै गएको बाढी पहिरोको कारण ठूलो धन जनको क्षति भएपछि कोषले उक्त रकम सहयोग गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोष सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर सूर्य बहादुर थापा र कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले उक्त सहयोग रकमको चेक हस्तान्तरण गरेका हुन्। उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको नाममा जम्मा गरिएको छ। चेक हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री दैवी प्रकोप कोषमा बाढी पहिरो पीडितलाई आर्थिक सहयोग गरेकोमा कोषलाई धन्यवाद पनि व्यक्त गरेका थिए। गृहमन्त्री रमेश लेखकले तत्काल लाभग्राहीहरूको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएका छन्। आज ललितपुरको गोदावरीमा बाढी र पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिँदै उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिएका छन्। नेपाल पत्रकार महासंघको प्रदेशसभा जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेला मध्यपुर थिमीको बोडेमा गैराती सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको आयोजना तथा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको व्यवस्थापनमा बोडेमा शनिबार बिहानदेखि राष्ट्रिय भेला सुरु भएको थियो। भेलाले आगामी मङ्सिर 28 गते शुक्रबार महासंघका तिनै तहको निर्वाचन गर्ने निर्णय गरेको भेला सम्पन्नपछि महासंघका महासचिव रोशन पुरीले जानकारी दिएका छन्। भेलाले सदस्यता विवादको सन्दर्भमा सर्वसम्मत भएका जिल्ला शाखाको सदस्यता जिल्लाको कायम गर्ने प्रदेशले थप गरेको नामावलीलाई सर्वसम्मतले स्वीकार गर्ने निर्णय भएको पनि उनले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आन्तरिक हवाई उडान सहज बनाउने गरी सरकारले काम गरिरहेको बताएका छन्। उनले पछिल्लो मनसुनजन्य विपदका कारण सडक सञ्चालन अवरुद्ध हुँदा हवाई उडानको माग बढिरहेको भन्दै हवाई उडानलाई थप व्यवस्थित र सहज बनाउने काम भइरहेको बताएका हुन्। उनले सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पाण्डेले सडक सञ्जाल पनि अहिले खुलाउने प्रयास भइरहेको र हवाई उडानलाई पनि बिहानदेखि रात्रिकालीन समयसम्म सञ्चालन गरिरहेकाले केही सहज वातावरण बन्दै गएको उल्लेख गरेका छन्। उनले चाडपर्वको बेलामा काठमाडौँ उपत्यकाबाट बाहिर जानेहरूको संख्या बढी हुने भएकाले विमानको रुट महँगो हुने गरेको बताएका छन्। उनले यात्रुहरू सहरबाट गाउँतर्फ जाने बढी हुने भएकाले गाउँबाट रित्तो जहाज फर्कनुपर्ने बाध्यताका कारण पनि केही रकम महँगो भएको बताएका छन्। सरकारले महँगो हुन नदिनका लागि अनुगमन र नियमन गरिरहेको पनि बताएका छन्। यसपटक धेरै टिकटहरू पहिला नै बिक्री भइसकेको र विपत्ति आइसकेपछि हवाई मार्गको यात्रा रोज्दा टिकटको चाप बढेको पनि बताएका छन्। चाडपर्वलाई लक्षित गर्दै धरानमा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोलीद्वारा कडाइका साथ जाँच सुरु गरिएको छ। चाडपर्वको समयमा सवारी साधनले बढी भाडा लिने, चोरी डकैतीका समस्या हुने भएकाले नागरिकको सुरक्षाका लागि तालिम प्राप्त कुकुरसहित शङ्कास्पद स्थानमा जाँच सुरु गरिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका दुईवटा तालिम प्राप्त कुकुर ल्याएर सार्वजनिक सवारी साधन र शङ्कास्पद वस्तु सुरक्षा जाँचलाई अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन तिमल्सिनाले जानकारी दिएका छन्। पशु सेवा विभागले उपभोक्ताको स्वास्थ्यलाई दृष्टिगत गर्दै खसी बोका बिक्री भइरहेका स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण गरिरहेको छ। टुकुचामा खसी बोका स्वास्थ्य परीक्षण गरिरहेका पशु चिकित्सक योगेन्द्र प्रसाद शर्माले भने स्वास्थ्य खसी बोकाका बिक्री हुन्छन्, बिरामी बेच्न दिइन्न। विभागले स्वास्थ्य खसी बोकाको सिङमा हरियो र बिरामीलाई रातो रङ लगाएको बताउँदै उनले स्वास्थ्य चौपाए खरिद गर्न सुझाव दिएका छन्। नक्कली नोटसहित दुईजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 10 स्थित सडकबाट नेपाली 1000 दरका 47 थान नक्कली नोट सहित दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गढीमाई नगरपालिका 5 बस्ने 36 वर्षीय रामकिशोर पटेल र 40 वर्षीय सन्तोष उपाध्याय रहेका छन्। इलाका प्रहरी कार्यालय डुमरियाबाट खटिएको प्रहरीले चपुरबाट गौरतर्फ जाँदै गरेको BR 55 J 8293 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा त्यसमा सवार उनीहरूलाई नक्कली नोटसहित पक्राउ गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक आयात गरिने सुनको कोटा बढाउन सरकार तयार रहेको बताएका छन्। नेपाल रत्न तथा आभूषण सङ्घको 19औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले सुनको कोटा बढाउन तयार रहेको बताएका हुन्। अहिले नेपाल राष्ट्र ब्याङ्कले दैनिक आयात हुने सुनको कोटा 20 केजी पुर्याएको छ। वाणिज्य ब्याङ्कहरूले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउँछ, तर आवश्यकता परेको भए प्रतिदिन 40 केजीसम्म भए पनि सुनको कोटा बढाउन सकिने उद्योग मन्त्री भण्डारीले बताएका छन्। आज बिहान कोशी प्रदेशका केही स्थानहरूमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका भूभागहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना भने नरहेको मौसमविद गोविन्द झाले बताएका छन्। उनका अनुसार अन्य भूभागको मौसम सामान्यतया सफा नै रहनेछ। मौसमविद सरोज पुडासैनीका अनुसार मनसुन क्रमशः क्षीण हुँदै गएको छ भने अबको केही दिनमै पश्चिमी भूभागबाट मनसुन बाहिरिने सम्भावना रहेको मौसमविद पुडासैनीले बताएका छन्। बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता भएका छन्। 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको छ भने त्यो प्राप्त भएपछि अस्थायी आवासका निमित्त सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान भएको छ। उनले भने सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक 2 लाखका दरले निजका परिवारलाई सहायता रकम उपलब्ध गराएको छ। हालसम्म त्यस्तो सहायता 160 परिवारले पाइसकेका छन्। बाढी पहिरोमा परी सबैभन्दा बढी काभ्रे पलाञ्चोकमा 72 जनाको मृत्यु भएको छ। हालैको बाढी पहिरोमा परी काभ्रे पलाञ्चोकमा एक विदेशी नागरिक सहित 77 जनाको मृत्यु भएको छ, 75 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार बाढी पहिरोमा परी 5 जना बेपत्ता रहेका छन् भने हालसम्म 33 महिला, 28 पुरुष, 9 बालक र 7 बालिकाको मृत्यु भएको छ। पनौती नगरपालिका 8 महिला सहित 18 जनाले ज्यान गुमाएका छन् भने तेमाल गाउँपालिकामा 8 महिला, 3 पुरुष र 1 बालक, रोसी गाउँपालिकामा 6 महिला, 2 पुरुष, 1 बालक र 3 बालिका बेथान चोकमा 8 पुरुष, 3 महिला र 1 बालक, मण्डन देउपुरमा 3 महिला सहित 7 जनाको मृत्यु भएको छ। यसैबीच हराएकाहरूको खोजी तथा प्रभावित परिवारलाई राहत सामग्री वितरण जारी रहेको सहायक प्रमुख जिल्ला अधिकारी सुभाष पौडेलले बताएका छन्। नारायणगढ मुगलिन सडकको इच्छाकामना गाउँपालिका 6 टोपे खोलामा शनिबार राति ढुङ्गा खसेर लाग्दा दुईवटा गाडीमा क्षति भएको छ। एउटा गाडीमा यात्रुलाई केही नभए पनि अर्को गाडीका 5 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था मध्यम र 2 जनाको अवस्था सामान्य रहेको चितवन जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले ढुङ्गाले लागेका दुवै गाडी आफ्नो गन्तव्यतर्फ गइसकेको पनि बताएका छन्। काठमाडौँबाट बर्दिया जान आइरहेको ना 7 ख 2745 नम्बरको बस र काठमाडौँबाट नारायणगढ आउँदै गरेको बाप्र 06001 ज 0236 नम्बरको माइक्रो बसमाथि हिजो राति 8:15 बजेतिर ढुङ्गा खसेको थियो। ढुङ्गाले लाग्दा बर्दिया जाने बसका 5 जना यात्रु घाइते भएका छन् भने माइक्रोबसका यात्रुलाई केही नभएको प्रशासनले जनाएको छ। अर्थ मन्त्रालयले बाढी पहिरोले गर्दा अर्थतन्त्रमा परेको प्रभाव र स्रोतको व्यवस्थापनबारे गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समूहको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बाढी पहिरो प्रभावितको उद्धार, राहत तथा पुनर्निर्माणमा थप स्रोत लाग्ने भएकाले त्यसको गृह कार्यमा लाग्न निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले अर्थतन्त्र सुधारतर्फ गइरहेका बेला बाढी पहिरोले गर्दा मानवीय क्षतिका साथै निजी आवास, सडक, जलविद्युत, शैक्षिक संस्था, कृषि व्यवसाय लगायत क्षेत्रमा भएको क्षतिले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने भए पनि राहत र पुनर्निर्माणलाई व्यवस्थित रूपमा अघि बढाएर आर्थिक वृद्धिको आधार तयार पार्ने गरी काम गर्न आवश्यक रहेको बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। गाजाको एक अस्पतालमा भएको इजरायली आक्रमणमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। मध्य गाजाको टेर अल बालेह स्थित अल अक्सा शहीद अस्पतालमा इजरायली सेनाले बम खसालेको हो। मस्जिदसँगै रहेको अस्पतालमा भएको विस्फोटमा अरू कैयौं मानिस घाइते भएको जनाइएको छ। इजरायलले उक्त अस्पतालमा हमास समूहका लडाकुहरू लुकेर बसेको हुनाले आक्रमण गरिएको दावी गरेको छ। गाजामा एक वर्षदेखि जारी इजरायली आक्रमणमा 41,000 मानिसको मृत्यु भएको छ। यसैबीच इजरायली सेनाले लेबनानको राजधानी बेरुतमा गैराती रातभर बम वर्षा गरिएको छ भने इजरायली सेनाका अनुसार आज बिहान मात्रै बेरुतका विभिन्न ठाउँमा 30 वटा भन्दा बढी प्रोजेक्टलाई मिसाइल खसालिएको छ। मिसाइल आक्रमणमा कैयौं आवासीय भवन ध्वस्त भएको अनुमान गरिएको छ। साथै सयौं मानिस हताहत भएको आशंका छ। यद्यपि हताहतीको विवरण भने सार्वजनिक भएको छैन। प्यालेस्टाइन र लेबनानमा इजरायली सैन्य कारवाहीका साथै इजरायलले हिजबुल्लाह नेता हसन नसरल्लाहको हत्याको विरोधमा सयौं इराकीहरू बगदादमा प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले इराकी, प्यालेस्टाइन र लेबनानी झण्डा र नसरल्लाहको तस्बिर बोकेका थिए। लेबनान र प्यालेस्टाइनप्रति एकताबद्धता व्यक्त गर्दै इजरायल र अमेरिका विरुद्ध नारा लगाएका थिए। 3 दशकभन्दा बढी समयसम्म हिजबुल्लाहको नेतृत्व गरेका नसरल्लाह सेप्टेम्बर 27मा इजरायली हवाई आक्रमणमा मारिएका थिए। इजरायली हवाई आक्रमणका कारण लेबनानमा विस्थापित व्यक्तिहरूको संख्या झण्डै 12 लाख पुगेको छ। लेबनानी मन्त्री परिषदको विपद जोखिम व्यवस्थापन एकाइले जारी गरेको प्रतिवेदनमा सो संख्या उल्लेख रहेको छ। अहिलेसम्म लेबनानभर विस्थापित व्यक्तिहरूलाई आश्रय दिन 886 केन्द्रहरू खोलिएको छ। केही भागेर अन्य देशमा गए पनि कतिपयले सबैभन्दा लक्षित क्षेत्र छोड्न अस्वीकार गरेका छन्। लेबनान अहिले गरिबीमा रहेको र जनताहरू पीडित रहेको बताइएको छ। र अन्त्यमा खेल खबर।
इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत लिभरपुलले क्रिस्टल प्यालेसलाई पराजित गरेको छ। शनिबार सम्पन्न खेलमा लिभरपुलले क्रिस्टल प्यालेसलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलको जितमा खेलको 9औं मिनेटमा डिओगो जोटाले गरेको गोल नै खेलको निर्णायक गोल बनेको हो। यो जितपछि लिभरपुलको 7 खेलमा 18 अङ्क भएको छ र लिगमा शीर्ष स्थानमा कायम रहेको छ। अर्को खेलमा म्यान्चेस्टर सिटीले फुलहमलाई 3-2 र आर्सेनलले साउथ ह्याम्पटनलाई 3-1 गोलले पराजित गरेको छ। लिगमा सिटी 17 र आर्सेनल 17 अङ्कका साथ क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको छ। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।